सबैजनालाई नमस्कार। व्यावसायिक बाख्रा पालन अन्तर्गत भाग 26 मा आइसकेको छु। भाग 26 मा आउँदै गर्दाखेरि विशेष गरी नेपाल सरकारले बाख्राहरूको लागि कस्तो कस्तो भ्याक्सिनहरू लगाउनको लागि मान्यता दिएको छ र कुन कुन भ्याक्सिनहरू लगाइदिने गर्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। र कुन भ्याक्सिन कति डिग्री टेम्परेचरमा यानि कि कति तापक्रममा चाहिँ हामीले त्यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ र लगाउँदाखेरि कसरी लगाउने र त्यति मात्र नभएर कति वर्षदेखि माथि कति महिनादेखि माथिका बच्चाहरूलाई लगाउने भनेर यसको बारेमा पनि जानकारी दिनेछु। र त्यसै गरी आज मैले परिचर्चा गर्नेछु पहिलो नम्बरमा पिपिआर भ्याक्सिनको बारेमा र त्यसै गरी दोस्रो नम्बरमा खोरेत र त्यसै गरी अर्कोमा छ हजुरको इन्ट्रोटेक्समिया भन्ने। यो तिनटा भ्याक्सिनहरू विशेष गरी नेपाल सरकारले एकदमै फ्रीमा निशुल्क हरेक गाउँपालिकाहरूले, हरेक महानगरपालिकाहरूले, नगरपालिकाहरूले निशुल्क रूपमा चाहिँ लगाइदिने गर्छन्। यदि हजुरहरूले अहिलेसम्म पनि हजुरहरूको बाख्राहरूलाई सरकारी तहबाट यो भ्याक्सिनहरू पाउनु भएको छैन भने नेपाल सरकार अन्तर्गत रहेका स्थानीय तहमा रहेको कृषि शाखामा गएर सम्पर्क गर्नुहोला। उहाँहरूले अनिवार्य रूपमा यसको खोप किसानका जति पनि फार्महरू छन्, किसानका जति पनि बाख्राहरू छन् त्यसमा प्रत्येक वर्ष निशुल्क रूपमा चाहिँ लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ जुन किसानहरूको हक अधिकार अन्तर्गत चाहिँ सरकारले गर्नुपर्ने दायित्व अन्तर्गत पर्ने गर्छ। अर्को एउटा भ्याक्सिन छ जुन भारतमा लिगल रूपमा चाहिँ लगाउने गरिन्छ र नेपालमा चाहिँ त्यसलाई राम्रोसँग मान्यता दिएको छैन, एफएमडी भनेर। एफएमडी भनेको विशेष गरी घाँस चेन्ज हुने जुन सिजन हुन्छ नि, जस्तै बर्सिमहरू टन्न खुवाइराख्नु भएको हुन्छ, बर्सिमहरूबाट हजुरहरू एकैचोटि चरीमा ट्रान्सफर गर्नुहुन्छ, चरीमा मुभ गर्नुहुन्छ नि, हो त्यो फेजमा चाहिँ बाख्राहरू एकदमै अत्याधिक मात्रामा बिरामी हुने, कतिपय त खाना खाँदा खाँदै अनि उनीहरू चाहिँ ठाउँको ठाउँ के हुन्छ त मर्ने, यस्तो खाले समस्याहरू हुने गर्छ। हो यो समस्याबाट बच्नको लागि भारतका विभिन्न ठाउँहरूमा चाहिँ एफएमडी को भ्याक्सिनहरू लगाउने गरिन्छ। तर नेपाल सरकारले यसलाई चाहिँ अझै राम्रोसँग यसलाई लागू गर्ने अनुमति पनि दिएको छैन र आफूले पनि लगाइदिएको छैन। त्यही भएर पहिलो नम्बरमा मैले भन्दैछु पिपिआर एकदमै जटिल रोग हो यो। विशेष गरी यसको जुन भ्याक्सिन छ, भ्याक्सिनको मात्रा चाहिँ जुन छाला मुनि ठ्याक्कै छालाको तल्लोपट्टिको भागमा त्यसमा चाहिँ 1 ml छाला मुनि चाहिँ लगाइदिने गरिन्छ बाख्राहरूलाई। र त्यसै गरी 3 महिनाभन्दा तलको बच्चाहरूलाई लगाइदिँदैन, 3 महिनाभन्दा माथिको बच्चाहरूलाई अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। र यदि त्यो पशु बिरामी छ, कुनै पनि औषधिहरू उसले खाइरहेको छ पहिलेदेखि भने त्यस्तो खाले बिरामी खाले जुन बाख्राहरूलाई पनि यो पिपिआरको भ्याक्सिन लगाउनु हुँदैन। जुन बाख्रालाई कुनै पनि बिमार छैन, ज्वरो आएको छैन, एकदम स्वच्छ छ, त्यस्तो खाले जुन बाख्रा अथवा पाठा अथवा माउ अथवा जुनसुकै बाख्रा छ त्यो बाख्रालाई विशेष गरी यो भ्याक्सिन चाहिँ लगाइदिनु पर्ने हुन्छ र 3 महिनाभन्दा तलको बच्चाहरूलाई लगाउन मिल्दैन। र यो भ्याक्सिन हरेक वर्ष चाहिँ वर्षमा एकचोटि चाहिँ लगाइदिनु पर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, यो भ्याक्सिन स्टोर राम्रो ठाउँमा स्टोर गरिएन भने यो भ्याक्सिन उत्तिखेरै एक्सपायर भएर जाने गर्छ। यो भ्याक्सिनलाई स्टोर गर्नलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। कतिपय ठाउँहरूमा हाम्रो गाउँघरमा जुन डक्टरहरूले लिएर आउनुहुन्छ पिपिआरको भ्याक्सिन भनेर नर्मल झोलामा लिएर आउनुभएको छ भने त्यसले काम गर्दैन। यो चाहिँ -5 डिग्री सेल्सियसदेखि लिएर हजुरको -20 डिग्री सेल्सियससम्म स्टोर गरेको हुनुपर्छ। यानि कि यसलाई स्टोर गर्दाखेरि हजुरहरूको फ्रिज छ नि, फ्रिजको माथिल्लो खाना डिप फ्रिजमा चाहिँ यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। यानि कि त्यो तापक्रममा डिप फ्रिजमा जहाँ चाहिँ आइस जम्ने गर्छ त्यो ठाउँमा चाहिँ यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। यो सही तापक्रममा नभएको कारणले गर्दाखेरि जुन किसानहरूको बाख्राहरूलाई भ्याक्सिन लगाइदिँदाखेरि नि त्यो लगाइदिँदाखेरि काम नगरेको भएर पनि यो विशेष गरी भ्याक्सिन त लगाएको हो तर पिपिआर रोगको चाहिँ सङ्क्रमण भयो भनेर धेरै किसानहरूले गुनासो गर्नुहुन्छ। त्यही भएर यसलाई स्टोर गर्ने टेम्परेचर भनेको -5 डिग्री सेल्सियसदेखि लिएर -20 डिग्री सेल्सियससम्म, जुन भनेको हाम्रो फ्रिज हुन्छ, फ्रिजको माथिल्लो डी जहाँ आइस जम्ने गर्छ त्यो ठाउँमा चाहिँ यसलाई स्टोर गरेर राख्ने गरिन्छ। र हरेक वर्ष रेगुलर रूपमा लाउनु पर्ने हुन्छ। बिरामी पशु छन् भने लाउन मिल्दैन। र 3 महिनाभन्दा तल दुध खाइरहेको माउ बाख्राको दुध खाइरहेको जुन पाठापाठीहरू छ भने तिनीहरूलाई लगाउनु पर्दैन। 3 महिनाभन्दा माथिकोलाई चाहिँ अनिवार्य रूपमा पिपिआर लगाउनु पर्ने हुन्छ। र त्यसै गरी अर्को खोरेत छ, यो पनि ठ्याक्कै छालाको मुनिपट्टि 1 ml लगाउने गरिन्छ र 3 महिनाभन्दा तलका पाठापाठीहरूलाई यो लगाउन मिल्दैन। 3 महिनाभन्दा माथिका जुन पाठापाठीहरू छन् यिनीहरूलाई प्रत्येक 6 महिना वा 1 वर्षमा, यो 6-6 महिनामा पनि लगाउन मिल्छ अथवा वर्षमा एकचोटि अनिवार्य रूपमा खोरेतको भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ। र यो स्टोर गर्नको लागि, यो मतलब यसलाई चाहिँ सञ्चय गरेर राख्नको लागि 2 डिग्री सेल्सियसदेखि 8 डिग्री सेल्सियस तापक्रममा चाहिँ यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। जुन भन्न खोजेको जुन हाम्रो फ्रिज हुन्छ त्यो फ्रिजको सबैभन्दा तलपट्टि जुन खाना हुन्छ, तलपट्टि जुन फलफुल तरकारीहरू राख्ने गर्छौँ नि, हो त्यो भागमा चाहिँ यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। र यो भ्याक्सिन लगाउनु पर्यो भने 6 महिनामा एकचोटि लगाइदिँदा नि फरक पर्दैन र वर्षमा एकचोटि लगाइदिँदा नि फरक पर्दैन। 6 महिना 6 महिनामा जस्तो वर्षको दुईचोटि लगाए पनि भयो अथवा वर्षको एकचोटि लगाउँदैमा पनि यसले जुन गर्नुपर्ने काम के चाहिँ मजासँग गरेको हुन्छ। र यो 3 महिनाभन्दा तलका पाठापाठीहरूलाई चाहिँ नलगाउनु होला, त्योभन्दा माथिको पाठापाठीहरूलाई हजुरहरूले लगाउन सक्नुहुन्छ। त्यसै गरी अर्को इन्टरोटेक्समिया भनेर भनेको छु अर्को, यो भ्याक्सिन पनि ठ्याक्कै छालाको तल्लो भागमा, छालाको मुनिपट्टि चाहिँ 2 ml छाला मुनि चाहिँ लगाउने गरिन्छ र 3 महिनाभन्दा तलका पाठापाठीहरूलाई यो भ्याक्सिन चाहिँ लगाउन मिल्दैन। र त्यसै गरी यो प्रत्येक वर्षको एकचोटि चाहिँ यो अनिवार्य रूपमा यो भ्याक्सिन बाख्राहरूलाई, पाठाहरूलाई, ब्रिडरहरूलाई, सबै किसिमको पाठापाठीहरूलाई लगाउनु पर्ने हुन्छ। र यो भ्याक्सिन स्टोर गर्न, यानि कि यो भ्याक्सिनलाई जस्तो लामो समयसम्म राखिराख्न, यसको डेट एक्सपायर नहुन, म्याद एक्सपायर नहुनको लागि, डेट एक्सपायर नहुनको लागि चाहिँ यसलाई 2 डिग्री सेल्सियसदेखि लिएर 8 डिग्री सेल्सियस तापक्रममा चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भनेको फ्रिजको सबैभन्दा तल्लोपट्टिको खानामा चाहिँ यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। र यो सबै तपाईहरुले आफैले किन्न खोज्नु भएको छ यो भ्याक्सिन भने हजुरहरूले यो तापक्रम मेन्टेन गरेर जुन आइस बक्स हुन्छ त्यो आइस बक्समा हजुरहरूले राष्ट्रिय खोप केन्द्र, जुन पशु खोप केन्द्र भनेर काठमाडौँमा छ, त्यो काठमाडौँमा गएर पनि हजुरहरूले यो खोप किनेर लिएर आउन सक्नुहुन्छ। अथवा जिल्ला जुन पशु कार्यालयहरू हुन्छ त्यो जिल्ला पशु कार्यालयमा गएर त्यहाँ फर्मको तर्फबाट निवेदन लिएर जानुभयो अथवा गाउँपालिकाबाट निवेदन लिएर जानुभयो भने पनि त्यहाँबाट पनि उपलब्ध गराउने गर्नुहुन्छ। र यसको सर्टेन एमाउन्ट मात्र तिर्नुपर्ने हुन्छ, एकदमै बढी पैसा ओहो भनेर तिरिराख्नु पर्दैन। र अझ अर्को इम्पोर्टेन्ट कुरा के भन्दाखेरि 5वटा बाख्रा छ मेरो, 10वटा बाख्रा छ भनेर त्यसरी यो भ्याक्सिनको डोजहरू आउँदैन। यो भ्याक्सिनको डोज भनेको 200 बाख्राको लागि अथवा 50 बाख्राको लागि त्यो हिसाबले आउने गर्छ, त्यही हिसाबले हजुरहरू जानुहोला। र वर्षको एकचोटि अनिवार्य रूपमा बाख्रा पाल्दै हुनुहुन्छ भने यो पिपिआर, खोरेत र इन्टरमेक्समियाको जुन यो तिनवटा भ्याक्सिनहरू छ यो अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। यदि हजुरको पहुँचमा छैन भने हजुरहरूले जुन नेपाल सरकार अन्तर्गत रहेको विभिन्न स्थानीय तहमा रहेको कृषि कार्यालयहरू हुन्छ नि, त्यो कृषिमा पनि हजुरको पशु कार्यालय, पशु सम्बन्धी छुट्टै त्यहाँ अफिस, सरकारी अफिसहरू हुन्छ, त्यो अफिसमा गएर सम्पर्क गर्नुभयो भने उहाँहरूले अनिवार्य रूपमा लगाइदिनुहुन्छ। यदि उहाँहरूसँग छैन भने उहाँहरूले सिफारिस बनाइदिएर जिल्लामा जानुभयो भने सजिलैसँग यो भ्याक्सिन ल्याएर हजुरहरूले लगाउनु पर्ने हुन्छ। र यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको हजुरहरूले भ्याक्सिन ल्याएर लगाइदिएर मात्र हुँदैन, त्यो भ्याक्सिन हजुरहरूले त्यो खोप केन्द्रबाट कति तापक्रममा हजुरहरूले आफ्नो बाख्राको फार्मसम्म ल्याउँदाखेरि त्यसलाई सही तरिकाबाट ल्याउनु भएको छ कि छैन। जस्तै पिपिआर भ्याक्सिनलाई आइसमै राखेर -2देखि हजुरको चाहिँ -20 डिग्री सेल्सियस त्यो तापक्रम मेन्टेन गरेर ल्याउनु पर्यो। र त्यसै गरी अर्को खोरेतको जुन भ्याक्सिन छ त्यो भ्याक्सिन चाहिँ 2 डिग्री सेल्सियसदेखि लिएर 8 डिग्री सेल्सियसको तापक्रम मेन्टेन गरेर ल्याउनु पर्यो। र इन्टरमेक्समियाको जुन भ्याक्सिन छ त्यो भ्याक्सिन पनि हजुरहरूले 2 डिग्री सेल्सियसदेखि 8 डिग्री सेल्सियस तापक्रम मेन्टेन गरेर चाहिँ त्यसरी ल्याएर बाख्राहरूलाई सही प्राविधिकहरूको छनौट गरेर त्यसरी चाहिँ हजुरहरूले लगाइदिन सक्नुहुन्छ। यो भ्याक्सिन अनिवार्य रूपमा लगाउनु होला। र आजको भिडियो कस्तो लाग्यो, साँच्चीकै यो भिडियोले हजुरहरूलाई हेल्प गर्यो कि गरेन कमेन्ट गर्न नबिर्सिनु होला। र कुन विषयमा भिडियो बनाउनु पर्नेछ, कुनै मैले छुटेको छु भने त्यो कुराहरू कमेन्टमा पनि हजुरहरूले जोडिदिनु होला। र आज चाहिँ बिदा चाहन्छु, हस्त नमस्कार।